मेयर बालेनजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेयर भन्ने छैनन् हामी कहाँ। तपाईँहरू केलाई मेयर भन्नु भएको छ? कहाँ छ मेयर?
मेयर होइन, बालेनजी मेयर होइन, को हो त?
कहाँ हुनु नि? कहाँ हुनु नि? ल प्रमुख हो त। तपाईँहरूलाई थाहै रहन्छ, के पढेकै छैन क्या पत्रकार मित्रहरूले?
होइन छोड्ने, तर यो तरिकाले छोडिँदैन।
डोजर आयो छोड्नुहोस्, अब सकिहाल्यो नि।
यो तरिकाले छोड्ने भने बालेनलाई पनि मुद्दा जान्छ। यो तरिका होइन छ नै प्रक्रिया, होइन होइन प्रक्रियामा नगएको हुनाले, प्रक्रियामा गएको भए हामीले पनि होइन
के मुद्दा हाल्नुहुन्छ अब? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? डोजर लाग्ने क्रम बढिरहेको छ। त्यहाँबाट ड्राइभिङ सेन्टरमा अहिले यो क्रममा आएको छ, डोजर लागिसके।
त्यो जमिन किनाराको व्यक्ति त्यो जसले भोग गरेको छ त्यो त्यसले भोग गर्ने चलन छ। यो चाहिँ धेरै अगाडिको प्रचलन हो। त्यो क्रममा कसैको यो साँधी सिमाना आयो, कसैको माथिल्लो सिमाना गयो, आफ्नो सिमाना जति भ्याएको छ त्यति त्यति यहाँसम्मको छ, यहाँसम्म यसको छ, यताको छ, ए मेरै नाममा चाहिँ यहाँसम्मको छ, यहाँसम्म होइन।
यसको लाल पूर्जा छ तपाईँसँग? लाल पूर्जा छ? तपाईँकै नाममा छ? तपाईँको सबैको
यहाँ मैले भने यहाँसम्म उयो तल यो सिधा सिधा यताबाट सिधा, योभन्दा तल यतापट्टि छैन।
यहाँ ठिक छ, जति लाल पूर्जा छ त्यो तपाईँले लिनुहोस्, तर अरू त सरकारी भयो नि होइन?
यता सुन्नुहोस् न, सरकारी जमिनलाई पनि एउटा प्रक्रिया हुन्छ। ठिक छ, मैले माने यो कति हाम्रो पनि प्रक्रिया चलिरहेको छ नेपाल के अरे सर्वोच्च न्यायालयमा चल्दा चल्दैको हकमा उहाँहरू आइपुग्नु भयो। ठिक छ, त्यो विषयमा पनि नेगोसिएसन गर्न सकिन्छ। कति कुरा एउटा नेगोसिएसनमा यो समयसम्म तपाईँहरूले निर्माण कार्य नगरिदिनुहोस् या यो तरिकाले नगर्नुहोस् भन्ने हुन्छ नि। त्यो कुनै सूचना पूर्व सूचना बिना यहाँ अहिले आइरहेको छ भने
तर अवैध संरचनाहरू त भत्काउने अहिले सबै त्यो एक किसिमको योजना
यता सुन्नु, अवैध संरचना यहाँ कहाँ निर्माण भएको देख्नुभयो तपाईँले? यो ठाउँमा ल संरचना कहाँबाट निर्माण भएको देख्नुभयो तपाईँहरूले? यहाँ यो माथिसम्म कहाँ संरचना?
तपाईँले यो सरकारी जग्गा हडपेर मनग्गे कमाइसक्नु भयो नि त होइन?
हत्तरी, यहाँ सुन्नुहोस्, तपाईँहरूले यो संरचना होइन, यो तपाईँहरूले तपाईँ जन्मिनु भएको थिएन, यहाँ सुन्नु, होइन तपाईँ जन्मिनु भएको थिएन कि यो ठाउँमा कति दुःख पाएर हामीले यो संरक्षण गरे हो, त्यति थाहा छ तपाईँलाई?
कति कमाउनु भयो अहिलेसम्म? ल भन्नु, तपाईँले मनग्गे कमाउनु, ड्राइभिङ सेन्टर सञ्चालन गरेर कति कमाउनु भयो?
कम होइन, संरक्षण गरेर हडप्यो होइन, हाम्रो आधिकारिक हिसाब न त अर्को व्यक्ति नि त थर्ड पर्सन पनि आउँथ्यो होला नि।
संरक्षण गरेर हडप्न पाइन्छ सरकारी जग्गा? लाल पूर्जा पाउनुभयो तपाईँले?
के मैले लाल पूर्जा पाइनँ, लाल पूर्जाको लागि प्रयास गरेको छु मैले, लाल पूर्जाको लागि प्रयास गरेका छौँ हामीले।
हो। अनि
त्यो कति सफल हुन्छ कति असफल न्यायले
अघि त तपाईँले भन्नुहुन्थ्यो म सरकारलाई दिन्छु भनेर, अहिले फेरि तपाईँ लाल पूर्जाको लागि प्रयास गर्दैछु भन्नुहुन्छ।
कसरी होइन होइन मैले दिन्न भनेर भने होइन, पहिलो नम्बर मेरो मसँग आउन सक्छ, न्यायालयले दियो भने म स्वीकार्छु, भएन भने नेपाल सरकारको त्यसै स्वतः हो नि, त्यो चाहिँ नदी उकास हो, फेरि क्लियर जमिन
तपाईँ एउटा कुरामा खुसी हुनुहोस् कि तपाईँले यत्रो वर्षसम्म अवैध रूपमा तपाईँले ड्राइभिङ सेन्टर सञ्चालन गर्नुभयो र मनग्गे पैसा कमाउनु भयो।
हो। त्यो विषयमा तपाईँहरूले अहिले तपाईँहरूले होइन होइन यो कुरा तपाईँहरू झुट बोल्नु। तपाईँले यहाँको पीडा हिजो 5000 रुपियाँ नजानी जमिनहरू अहिले संरक्षण गर्दाखेरि यो कति करोडौँ भएन? हिजो 1000 रुपियाँ नजानी यो संरक्षण गरेर तपाईँले देख्नुभयो अहिले के भने 2-4 लाख लिएँ होला भने यो संरक्षण होइन, 2-4 हजार 2-4 लाख मैले कमाएँ होला भन्ने मात्रै तपाईँहरूले देख्नुहुन्छ।
ठिक छ, तपाईँले संरक्षण गर्नुभयो, अब सरकारलाई फिर्ता गर्नु सकियो।
यसो यो लगानी हाम्रो कति लगानी छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ?
के लगानी छ?
के लगानी छैन? तपाईँहरूले विगत 46 साल होइन, तपाईँको हिसाबले होला,
लगानी के छ? ड्राइभिङ सेन्टर खोल्नुभयो, यसबाट तपाईँले कमाउनु भयो होइन? त्यो पनि काठमाडौँ जस्तो व्यस्त सहरमा होइन, महँगो सहरमा।
तपाईँको हिसाबले हुनसक्छ, तर तपाईँको भन्दा फरक ढङ्गले हिसाबले यहाँ के भने यो संरक्षण गरेको ठाउँमा देखियो, संरक्षण गरेर मान्छेले धेरै बाइपास, तपाईँहरूको मिडियासँग मैले भन्दैछु, बाइपासमा 30 मिटरको सडक 22 मिटरमा झारेर त्यहाँ 4 मिटर दायाँ 4 मिटर बायाँ त्यो हान्न सक्नुहोस् अनि बहादुर भन्छु। तपाईँहरू यहाँ एक्लो उसमा यो संरक्षण गरेर खाली जग्गा आउनुहोस्, के बनाउनुपर्छ तर त्यसको लागि प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेर आउनुहोस् न।
तर प्रक्रिया पुरा गर्दा गर्दै बालेनजीको यो कार्यकाल नै सकिएला कि फेरि।
प्रक्रिया त यो जबरजस्ती होइन। होइन, बालेनजीको कार्यकाल कसरी सकिन्छ? यहाँ त भनिरहेको छ, सूचनाहरू आउँदै गर्छ, ए सम्प्रेषण भएको छ, हामीले छोड्नु पनि छोड्छौँ भनेर भनिरहेछ। होइन छोड्ने, तर यो तरिकाले छोडिँदैन।
छोड्नुहोस्, डोजर आयो छोड्नुहोस्, अब सकिहाल्यो नि।
यो तरिकाले छोड्ने भने बालेनलाई पनि मुद्दा जान्छ। यो तरिका होइन छ नै प्रक्रिया, होइन होइन प्रक्रियामा नगएको हुनाले, प्रक्रियामा गएको भए हामीले पनि होइन, उहाँलाई हुन्छ या उहाँको निकायलाई हुन्छ, त्यो त मेरो कुरा हो।
के मुद्दा हाल्नुहुन्छ अब? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ?
म पनि स्वतन्त्र नागरिक तपाईँहरू जस्तो।
तपाईँको जग्गा हो यो, मुद्दा हाल्नुहुन्छ?
सुन्नुहोस्, मेरो प्रक्रियामा होइन, मेरो प्रक्रियामा भइरहेको कुरालाई तपाईँहरूले यस्तो भाइ दुई चारजनाको कुरा सुनेर मात्र तपाईँहरू आउनुहुन्छ, आउनुहोस् न।
सरकारी जग्गामा ड्राइभिङ सेन्टर खोल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ तपाईँ?
होइन, मैले भने खोइ वडा बोलाउनुहोस्, यहाँ बोलाउनुहोस्, वडा बोलाउनुहोस्, बोलाउनुहोस्, हामी यहाँ ओ वडा ओ वडा बोलाउनुहोस्, ल बोलाउनुहोस्,
ओडाध्यक्षले भनिसक्नु भयो त। ल आउनु, बोलाउँ बोलाउँ ओडाध्यक्षलाई। ल ल जानुहोस् तपाईँ, त्यहीँ जानुहोस्। बोलाउनु ओडाध्यक्ष बोलाउनु।
ल बोलाउनुहोस्,
मुकुन्द सर यता
ओ वडा यो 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 जबरजस्ती यो पनि हुन्छ होइन, होइन, यो जबरजस्ती मलाई कमसेकम मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई पूर्ण रूपमा होइन।
के माता कसरी माता? ए माता यहाँ सुन्नु न भने के भन्नु?
यो न्यायालयमा प्रक्रिया छ, मैले कुनै निर्माणहरू गरेको छैन, एउटा सामान्य रूपमा यो चाहिँ अरू कुनै खाली छ भनेर उहाँहरूलाई मैले जानकारी।
ए माता तपाईँले पूर्जा लिएर आउनु भने तपाईँको हुने हो। यो चाहिँ के भने सार्वजनिक प्रति जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँ कहाँबाट सार्वजनिक प्रति नदी विकास जमिनलाई सार्वजनिक प्रति भन्न मिल्छ होइन?
त्यो ल्याउनुहोस् न, ल्याउनुहोस् न, के रहेछ? कहाँ ल्याउनुहोस्, तपाईँ पढ्नुहुन्छ।
तपाईँसँग लाल पूर्जा छ?
होइन होइन, मैले भने लालपूर्जा
लालपूर्जा छ?
मैले सोधिरहेको छु।
भएको मैले दिन्छु होइन, मसँग छ भएको म देखाइदिन्छु।
कहाँ छ? कहाँ छ? कहाँ छ?
तपाईँ सुकुम्बासी हो?
तर होइन, तपाईँले सोधेको यो प्रश्न मिलेन। मैले के भने मैले संरक्षण गरेको अहिले तपाईँहरूलाई सामु भनिसकेँ
अनि संरक्षण गर्दै र खाने
तपाईँहरूले गरिदिएको हो संरक्षण।
होइन।
यत्रो जग्गा 17 बिघा,
तपाईँहरूले के पुऱ्यो
सब
आमामामा
17 बिघा भनेर कहाँ के
रोपनी
17 रोपनी, सरी 17 रोपनी यहाँ सबै गरेर छ।
कहाँको बिघा कसो 17 पनि कहाँ देख्नु? ऊ तपाईँ सुन्नु होइन होइन, ऊ माथिको यो मन्दिर शुद्ध बनाएको छ, के को 17 पनि कहाँबाट होचुवा कुरा
तपाईँको र अरूको गरेर। ओडाध्यक्ष के भन्नुहुन्छ तपाईँ? उहाँले
यहाँ सुन्नुहोस्,
गर्ने?
यता फर्किनु, यता फर्किनु।
1.5-2 रोपनी जमिन एउटाले 17 रोपनी भन्ने
उहाँले भन्नुहुन्छ यो मैले भोग चलन गरेको, मैले हो लिनुपर्छ, मेरै हो भन्नुहुन्छ।
मैले लिनुपर्छ भने आधा
टुँडीखेल आर्मीको हुन्छ, टुँडीखेल आर्मीको हुन्छ,
टुँडीको यो यस्तो हावा बग्नुपछि तर
कुरा गर्नुहुन्छ, टुँडीखेल आर्मीको हुन्छ।
न्यायालयमा चलेको कुराहरू यति सजिलो छैन
यतिका वर्ष उहाँले कति कमाउनु भयो त्यो पैसा पनि माग्नु पर्यो।
होइन। तपाईँ
उहाँले कमाउनु भएन, संरक्षण नै गरिदिनु भयो नि।
यहाँ तपाईँहरूले के बुझ्नु पर्छ भने होइन होइन, तपाईँहरूले एउटा जुन देखाउनु मिडियाले यहाँसम्म यो संरक्षण गरेर तपाईँहरूले कोही चाहिँ कमी छ ल।
दाइलाई त हाम्रो नमन छ, दाइले संरक्षण गरिदिनु भयो अनि पर्ती राखिदिनु भयो, हामीले यसलाई राम्रो बनाउनु लाग्यो, उहाँ दाइकै लगाइदिनु भयो।
अब उहाँलाई एउटा च्यालेन्ज दिन्छु, बाइपासको 4-4
ल जाऊ, अलि पर जाऊ।
ए उता गर्नु ल ल
मिटर तपाईँ मिडियाहरूले सहित साथ दिएर 4-4 मिटरको भत्काउनु भएन भने उहाँ र बालेनजी फेलर हो। ल त्यो आजको मितिमा, फेरि आजको मितिमा सुरु गर्नुपर्छ बाइपास सडक।
ल हो दाइ, हो दाइ, हस् हस् हस्, दाइले भने गर्ने गर्ने।
ल 30 मिटर, 30 मिटर होइन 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 30 मिटर होइन।
ए दाइ, तपाईँले तपाईँको कर्मचारी होइन, तपाईँले भन्न साथै गर्नलाई कुरा होइन, तपाईँले भन्नु अहिले गर्छ हामीले, हाम्रो प्रक्रिया
अभियान तुरन्त तुरन्त भएको छ भने त्यो अभियान हुनु पर्दैन होइन होइन।
यो अभियान नै हाम्रो सबै मालपोतदेखि सबैबाट नापीबाट बुझेर गरिदिएछ,
प्रक्रियागत हिसाबले तपाईँहरूले त्यो गर्नै पर्छ।
गर्छ।
आजैबाट सुरु गर्नुहोस् ल।
कहिलेबाट गर्ने महानगरको नियमअनुसार हुन्छ, महानगरले ट्याप तोक्छ, गर्छ,
30-30 मिटर होइन, 30-30 मिटरको हुनु पर्यो। कसैको जसरी अहिले अभियानमा लागेको छ त्यही गरी अनुसार घर काट्नुपर्छ, घर काट्नु पर्यो, अब भर्याङ काट्नुपर्छ, भर्याङ काट्नु पर्यो, सबैजना हुनु पर्यो।
हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ, हुन्छ दाइ, हुन्छ।
ल त्यो विषयमा तपाईँहरू जानुहोस्। यो विषयमा होइन, यो विषयमा मैले पनि न्यायालयको विषयमा म आफू क्लियर म भएको छैन, त्यो भएको हुनाले मेरो एकैचोटि अस्मृति छ होइन।
यो चौर खाली गर्ने। ए दाइ, यो तपाईँकै हुने हो भने यो
मेरो होइन होइन, मेरो विषयमा होइन, मेरो होइन
यो बारी लगाएको धान पनि तपाईँको?
ल छोडिदिनु न, जाउँ उहीँ मन्दिरसँग जाउँ, कहाँ गरौँ, अदाइ त्यो गोरोलाई यता ल्याएर
होइन होइन, कहाँसम्म जानुपर्छ होइन
अब
राखिदिउँ होइन,
होइन, कहाँ राख्नुपर्छ
उहाँले भन्नुहुन्छ महानगरलाई मुद्दा हाल्छु भनेर।
होइन।
भइहाल्छ नि त।
महानगर पर्छ या संस्था पर्छ या व्यक्ति पर्छ, को को पर्छ, त्यसमा निकायगत हिसाबले मेरो कुरा हो
हाल्दा के भयो त नि, म त भन्छु नि, संस्थागत निर्णय कार्यपालिकाले गरेर पठाएको छ।
होइन।
पठाएको निर्णयमा चाहिँ तपाईँले सार्वजनिक प्रति नदी वासका जग्गाहरू कसको हुने रहेछ, ती कुराहरू अन्तर्गत भएका हुन्, ती कुराहरू कार्यान्वयन हुन्छ।
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालसँग छौँ र उहाँकै नेतृत्वमा अहिले यस ड्राइभिङ सेन्टरमा डोजर लागिरहेको छ, डोजर चलिरहेको छ, जुन दृश्य हामी तपाईँमाझ देखाइरहेका छौँ। उहाँले भनेअनुसार यहाँ 17 रोपनी जग्गा छ जुन मैले खाली गर्छु भनेर प्रतिबद्धता पनि दिनुभएको छ र त्यसै अनुरूप डोजर पनि आएको छ। र हाम्रो पछाडि रहेको यो धान जुन पलाउँदै गरिरहेको छ, फल्दै गरिरहेको छ, यो धानमा पनि अब एकैछिनमा डोजर लाग्छ जुन सरकारी जग्गामा छ, त्यही कारणले म डोजर चलाउँछु भनेर उहाँले भन्नुभएको छ। हो सर,
हो, जान्छ,
सबै जान्छ, यो सुकुम्बासी बस्ती पनि जान्छ,
सबै जान्छ। सुकुम्बासी हुनेछ, को छ सुकुम्बासी? राज्यले खाने लाउने र बस्ने व्यवस्था राज्यको राइट्सभित्र पर्छ। उहाँहरूलाई बस्ने ठाउँमा व्यवस्था गरिदिनुहोस्, म उहाँहरूलाई 3 दिनभित्रमा बनाइदिएको ठाउँमा लगिदिन्छु।
तर त्यो पनि सरकारी जग्गा हो नि।
अनि सरकारी जग्गा हो त उहाँलाई राज्यले त नागरिकलाई त पाल्नु पर्ला नि त, बस्न दिनु, घाँस बास कबास र शिक्षा त हाम्रो आधुनिक उसमा होइन, त्यो त पुर्याउनु पऱ्यो नि राज्यले, त्यो व्यवस्था गरिदियोस्। मेरो दाजुभाइहरू
तर हामीले सुनेअनुसार ती व्यक्तिहरू तपाईँका भोटर हुन्, त्यो कारण तपाईँलाई डर लागिरहेछ।
भोटर सबै उहाँ अहिले जसको उहाँ नि भोटर छ, मेरो साथीको हो यो माधवजी भनेको, हामी बच्चादेखिको साथी हौँ तपाईँको, तर मेरो साथी भोटर्स भन्ने होइन। घाँस बास कबासको व्यवस्था राज्यले गरिदियो भने म यो खोला छेउमा बस्ने दाजुभाइहरूलाई, म नि सुकुम्बासी हुँ, म र उहाँहरू बच्चादेखिसँग खेल्थ्यौँ होइन।
तर सरकारी जग्गा त निकाल्नु पर्यो नि सर।
सरकारी जग्गा त सबै जग्गा त सरकारी हो त, पैसा उनले कुद तिरेर आफ्नो रातो पूर्जा बनाए, नहुने बस्यो भने त त्यो पूर्जाको मुनि लेखा हुन्छ नि, राज्यले चाह्यो भने हामी छोड्छौँ भनेर लेखा हुन्छ।
होइन, तपाईँले यो ड्राइभिङ सेन्टर फाल्न खोजिराख्दा यो कामको सबैले ताली पिटिरहेका छन्, सलाम गरिरहेका छन् तपाईँलाई, तर तपाईँले सरकारी जग्गामा बसेका सुकुम्बासीलाई चाहिँ हटाउन सक्नुहुन्न।
हजुरले हेर्नुभयो, किन होइन हटाउने उहाँलाई व्यवस्थापन, उहाँहरूले त बाटो खोलिदिनु भएको छ अगाडि हेर्न जानुहोस् त, त्यहाँ अगाडि हेर्नुहोस् त कत्रो बाटो खोलिदिनु भएको छ अहिले।
व्यवस्थापन गर्नु न त, तर व्यवस्थापन गरेर हटाउन त।
व्यवस्थापन त राज्य हो, व्यवस्थापन हुन्छ त, राज्यले गर्छ त।
राज्य तपाईँ हो नि,
राज्य कसरी ओडाले तपाईँ घर बनाएर राख्न सक्छ?
यो ठाउँको तपाईँ हो नि।
हो यो भएर त राखिरहेको छु त मैले, अगाडि बाटो खोलेको छु अहिले, हेर्न जानुहोस् त्यहाँ बाटो, प्रत्येकले आफ्नो घर भत्काएर चाहिँ बाटो खोलिदिनु भएको छ।
भनेपछि सुकुम्बासी बस्तीमा पनि तपाईँले व्यवस्थित तरिकाले
सुकुम्बासी नभन्नुहोस्, उहाँहरू नागरिक हो, उहाँहरूलाई सम्मान गर्न सिक्नुहोस्।
होइन,
सम्पत्ति हुनेलाई मालिक बडा हाकिम, अनि जोसँग अलिकति आर्थिक कमजोर भयो, जमिन भएन भने त्यसलाई सुकुम्बासी भन्न पाइन्छ?
तर त्यसै भनेको छ नि, नेपाली शब्दकोशमै त्यही छ त। अब के भनौँ म,
नेपाली शब्दकोश छैन, तपाईँ हामी जस्तो युवाहरूले त परिमार्जित गर्नु पऱ्यो नि त।
सरकारी जग्गामा कोही व्यक्ति बस्छ भने त्यो भन्ने नै सुकुम्बासी हो,
होइन नि, यहाँ हुकुमबासी चाहिँ सुकुम्बासी बने, तर हाम्रो यहाँ बन्ने त बिचरा यसको बस्ने ठाउँ देखाइदिनुहोस् न, राज्यले देखाइदिनुहोस्, म भन्ने ठाउँ लगाएर राखिदिन्छु।
त्यसको व्यवस्थापन तपाईँले गर्नु पर्यो।
म गर्छु त,
17 रोपनी जग्गामा यी व्यक्तिहरूको घर पर्दैन, निकाल्नु परेन।
पर्छन् होइन।
अघि तपाईँले त 17 रोपनी जग्गा निकाल्छु भन्नुभयो।
70 रोपनी होइन, 25 रोपनी जग्गा हो। यहाँ यो कोहीले बेचेका हुन्, तपाईँले पत्ता लगाउनुहोस् न।
हजुर हजुर।
आजभन्दा 20 वर्ष अगाडि 5,000 10,000 लिएर चाहिँ बिचरा यी अन्जान मानिसहरूलाई ल्याएर राखेका हुन्। कसले राखेका तपाईँहरू मिडियाकर्मीले त्यो पत्ता लगाउनु पऱ्यो नि, कसले चाहिँ ल्याएर राख्यो, कसले कति पैसा लियो, ती कुराहरू चाहिँ पत्ता लगाउनुहोस्।
ती पनि राजनीतिक दलकै हुन् व्यक्ति।
को को त होइन मलाई थाहा छैन, मैले लिए भए मलाई कारवाही गरे हुन्छ, म जस्तै मानिसले लिए।
तपाईँ अघिका तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो अगाडिको भवनको नाम के छ?
ए भवन यो हाम्रो यो 15 लाख लिए अरे, कसले हो मलाई थाहा छैन। यो हाम्रो मन्दिर हो, मन्दिरसँग 15 लाख लिएछन्। जब मन्दिरसँग 15 लाख रुपियाँ सार्वजनिक जग्गा लिइसकेपछि मेरो मुटु होइन कलेजो नै छ्या छ्या भयो।
ए भनेपछि सार्वजनिक ठाउँमा मन्दिर बनेको छ, त्यही सार्वजनिक जग्गाको मूल्य 15 लाख कसैले लिए?
लिए, तर बाहिर बनिसक्यो भने तँलाई कारवाही गर्छु भनेछन्। अनि मलाई मुटु अलि झसक्क भयो।
ती
अनि त्यो भएर मैले रिक्वेस्ट पनि गरेँ, त्यो फिर्ता गरिदिनुहोस् यार, त्यो मन्दिर भनेर तपाईँ हामीले पैसा हालेर बनाइदिने चिज हो।
फिर्ता भयो? भएन।
खै अब मलाई थाहा छैन।
अनि अगाडिको भवन त्यहाँ एउटा के भवन छ, अफिस छ हो?
त्यहाँ एमनेस्टी भवन छ, यता यो टहराहरू छ, यो सबै छ नि तपाईँको हामी हुकुमवासीहरूको हो।
हो। हो। कहिले हटाउने त? न सुकुम्बासीको हटाउनुहुन्छ न हुकुमबासीको हटाउनुहुन्छ।
हामीले भाडा लाछौँ होइन, त्यो भाडा लाछौँ हामीले। पहिला पठाउनु यो खाली गरौँ न। तपाईँ एकैचोटि तपाईँलाई सुगर हाई भयो भने औषधि खुवाएर सुगर लाइनमा ल्याउनु पऱ्यो कि कन्ट्रोल भएपछि अपरेसन हुन्छ नि। अहिले सुगर कन्ट्रोल गर्ने औषधि खुवाइरहेको मैले यो।
ए
तपाईँहरूको मेरो अपरेसन त थिएटरमा लगेकै छैन,
भनेपछि यो सब टेलर हो,
यो टेलर हो मेरो त। यो त मैले सुगर र अपरेसन यो पाउनु न, सुगर अलिकति घटोस्, यो दसैँ चाडबाडलाई पनि अलिक मध्यनजर गरिदिउँ।
कहिले रिलिज हुन्छ पिक्चर?
अनि ती पछि त मेरो यो सबै भइहाल्छ। अपरेसन सपरेसन गर्ने, किडनी पत्थरी कहाँ कहाँ पत्थरहरू छन् निकाल्नुपर्छ।
जस्तो स्वतन्त्रका मेयरले चाहिँ काम गर्न कसैको रोकथोक नहुने, सुकुम्बासी पनि भन्नुहुन्न, उहाँले हुकुमबासी पनि भन्नुहुन्न, अवैध संरचना छन् भने फालिदिइहाल्ने उहाँको जुन यो किसिमको योजना छ, तपाईँहरू चाहिँ राजनीतिक दलको भएको हिसाबले यो चाहिँ नफालौँ, यो चाहिँ फालौँ।
छैन हाम्रो त्यो भन्ने छैन। अहिले जहाँ टेकिरहनु भएको थियो नि त्यो मेरो असाध्यै मिल्ने साथीले चाहिँ को जग्गा हो यो, उहाँकै मैले भन्दा पहिला आफ्नोबाट सुरुवात गर्ने हो। जो नजिक छ तपाईँको नङ कपाल आफ्नै काट्ने होला नि त, पहिला दारी आफ्नै काट्ने होला नि त, मुख आफ्नै राम्रोसँग धुने होला नि त। आफ्नो नजिकको धोइसकेपछि अनि परलाई पनि धुनुपर्छ भनेर भन्ने हो। विकास आनन्दले भन्नुभएको छ नि, परिवर्तन हुनलाई आफैबाट सुरुवात गर्नुहोस् भनेर मैले मेरो साथीहरूबाट सुरुवात गरेँ।
महानगरको यो जुन अभियान छ अवैध संरचना हटाउने, यो अभियानमा सबै वडा अध्यक्षहरूको साथ सपोर्ट छ, तपाईँको पनि छ। समग्रमा तपाईँले यसमा चाहिँ बालेनजीलाई, मेयर बालेनजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेयर भन्ने छैन हामी कहाँ, तपाईँहरू के होला मेयर भन्नु भएको छ? कहाँ छ मेयर?
मेयर होइन, बालेनजी मेयर होइन, को हो त?
कहाँ हुनु नि, कहाँ हुनु नि? ल प्रमुख हो त, तपाईँहरूलाई थाहै रहन्छ, के पढेकै छैन क्या पत्रकार मित्रहरूले?
प्रमुख।
प्रमुख हो त, निर्वाचन आयोगले के दिएछ हो?
प्रमुख र मेयर
अनि के हो तपाईँले के हो प्रमुख, उपप्रमुख र वडा अध्यक्ष भन्छ, कार्यपालिका सदस्य हौँ हामी।
ठिक छ, ल प्रमुखलाई के भन्नुहुन्छ त? प्रमुख
प्रमुखलाई के हो नि, प्रमुख हाम्रो सहकार्य एकताका साथ हामी अगाडि बढ्छौँ। हाम्रो बोर्डले जे निर्णय गर्छ त्यो निर्णय प्रमुख व्यक्तिगत कुरा होइन, बोर्डले गरेको निर्णय हामी कार्यान्वयन गराउँछौँ।
तपाईँ साथमा हुनुहुन्छ उहाँको पनि,
हामी सबै एक ठाउँ छौँ, हामी सबै 42जना नै एक ठाउँ छौँ।
जति बेला पनि जुन अवस्थामा पनि
जति बेला पनि होइन, सही र गलतलाई छुट्याएर अगाडि बढ्नेछौँ।
हो एकदम।
हो,
अब तपाईँले त्यसो भए यो सुकुम्बासी बस्ती भर्खरै हटाउने त्यो सोचमा हुनुहुन्न?
हट्दैन। उहाँहरूको लागि राज्यले व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै उहाँहरू व्यवस्थित हुनुहुन्छ।
हस् हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
यहाँबाट भर्खरका भर्खरै मुकुन्द रिजालले भनेअनुसार भर्खरको भर्खरै अब यहाँबाट 17 रोपनी जग्गा निस्कनेछ। करेन्ट हुनसक्छ यो तारमा, ख्याल गर्नु। त्यो गर लागेको बेला फेरि देखाउने हो। यहाँ नजिक।
सरकारी जग्गामा बनेको ग्रिन ड्राइभिङ सेन्टर नामको अहिले देखिरहनु भएको छ, डोजर लागिसकेको छ र यो भत्काइएको छ। महानगरको डोजर यति बेला ग्रिन ड्राइभिङ सेन्टरको पाला यति बेला भत्काइरहेको छ।
Hello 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 sir, पछाडि पछाडि।